हाम्रो आजको बिहान बिहानको नजारा हेरौँ है साथीहरू। घाम चाहिँ दामी होइन, कडा आएको छ, टल्केर राम्रो चाहिँ आउँदैन रहेछ। मकै पनि अब चाहिँ घोगा लाग्न थालिसक्यो। हेलो गुड मर्निङ साथीहरू, सम्पूर्णमा शुभ बिहानी भन्न चाहन्छु र सम्पूर्णलाई मेरो आजको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। भिडियो फुल वाच हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र बिहान बिहानको नजारा देखाउन चाहन्छु म। घाम मजाले लागिरहेछ र प्लस यो सँगसँगै हाम्रो मकै फल्दैछ र यो मकै हेर्न सक्नुहुन्छ। म थोरै देखाउँछु है तपाईँलाई। मकै अब घोगा लाग्न सुरु भइसकेको छ होइन। यहाँ छ हाम्रो रेडी हुँदैछ यसरी। तर योपालि हाम्रो मकै चाहिँ राम्रो चाहिँ भएन, बिच बिचमा सबै ड्यामेजै भयो, कामै नदिने भयो। यो मकै पोलेर खान्छौँ अलिक पछि। मकैबारी आउँदैछ। र बिहानदेखि मोटर चलाएको 3 चोटि भइसक्यो होइन। लाइन जाँदै आउँदै जाँदै आउँदै। अब भनौँ भने मेन्टेनेन्स भन्छ, मेन्टेनेन्स त बिहानदेखि बेलुका कि 1 घन्टा 2 घन्टा 4 घन्टा 5 घन्टा फिक्स हुनुपर्ने। 15 मिनट 10 मिनटको मेन्टेनेन्स चाहिँ के हुन्छ, कस्तो हुन्छ, मान्नुपर्छ मान्नुपर्छ। दैनिक हो फेरि, दैनिक यस्तै दिनभरि पनि जान्छ होइन। त्यही माथि बिचमा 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 पनि गइरहेको छ होइन। प्रगति भयो विद्युतमा, यो भयो त्यो भयो, खै हुनु चाहिँ भयो, कस्तो खालको भयो, के खालको भयो, के भइरहेछ केही बुझ्नै सकिरहेको छैन।
81 सालको कि कति सालको धान गोडाइ हौ। झार हेरौँ है ल। गोड्ने मान्छेहरू तगडा तगडा छन्, कोही चाहिँ छामेको जस्तो गर्ने। म चाहिँ छिटो उखाल्छु नि, तर भिडियो बनाइदिनु पर्ने भएर पो त। माथिबाट चुटाउँछु म। मैले कहाँदेखि कहाँ मेलो पुऱ्याइदिएँ हेर्नु त एकैचोटि। झार हेरौँ है। आम्मामामा, मम्मीले झार नउम्रिने दबाई लाउनु भएको अरे, झन् उम्रिने पो पाउनु भयो कि क्या हो दबाई। कहाँबाट आएको यति धेरै झार? पानी धेरै हुँदा पनि झार आउँछ क्या मम्मी, नसुकाउँदा पनि? सुकाउनु पर्छ होला हौ बेला बेला खेतमा पानी। यति धेरै झार त कहिले देखेको थिइनँ हौ। मेरो बुढो काम गर्दैछ, कोरिया जान आँटेको छ नि त, त्यही भएर यहीँ ट्राई गर्दैछ।
जान्छ कोरिया, कोरिया होइन अब खोरिया।
कोरिया जानुलाई कम्ता मेहनत गर्दैछ, नत्र हिलोमा पस्ने मान्छे त होइन नि। गर्छ।
बनाएको थियो बान्चो यतासम्म थिएन।
त्यसो त परसम्म थियो नि, कत्रो पो थियो, हातै दुख्यो
अहिले त मिठो हुँदैन,
त्यतिखेर केही नपाएर।
त्यति बेला चाहिँ खानु नपाएरै रहेछ भोकमरीले नै। अहिले चाहिँ धेरै स्ट्यान्डर्ड भइसक्यो।
हाम्रो मम्मीले ल्याएर दिनुहुन्थ्यो हामीलाई। भैँसी र बाख्रा सार्न आएको, बाख्रा त सुते जस्तो छ, सारेको छ। हावा हेर्नु न, आम्मामामामा, उडाइ लक्ला जस्तो गर्छ। बाहिर त निस्किनै नसक्ने अवस्था छ आज त। हावाले त लान्छ होला उडाएर। अनि यत्रो हावा आएपछि त नि।
आजको अल्छी लाग्दो भ्लग फुल वाच गरिदिनु भएकोमा धन्यवाद। प्लिज सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।